हाई गाइस, नमस्कार हजुरहरू सबैजनालाई। अनि के छ हालखबर हजुरहरूको? सन्चै हुनुहुन्छ होला पक्कै पनि सबैजना हैन। यो चिसो चिसो मौसम छ, सबैजनाले आफ्नो ख्याल गर्नुहोला र म पनि एकदमै सन्चै छु। आज चाहिँ म खाना खाने तयारीमा छु हैन। मेरो खाना चाहिँ के रहेछ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। यो घिउ होइन, लोकल घिउ, मेरो भाउजूले घरबाट पठाउनु भएको। अनि यो भात पनि लोकल चामलको बन्ने भात हो होइन। यो चाहिँ घरमै आफ्नै खेतको चामलको भात, मलाई दिदीले ल्याइदिनु भएको चामल हो। यो चाहिँ सिन्की र आलु हो। यो सिन्की चाहिँ भाउजूले पठाइदिनु भएको घरबाट होइन। सबै घरको खानेकुरा हो यो। अनि परको खानेकुरा भनेको चाहिँ बाहिरको चाहिँ यो पापड। मलाई पापड साह्रै मनपर्छ। ड्राई गरेको, तर यहाँ अलिक डढेछ कि। अनि यहाँ चाहिँ अचार चाहिँ, यो अचार म आफैले बनाएको अचार हो। यो अचार र पापड चाहिँ म छुट्टै छ कि, म छुट्टै खानु मनपर्छ, त्यही भएर एकदमै अर्ग्यानिक खानेकुरा यो मेरो, मैले खाँदैछु। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यो सिन्की र आलु यसरी पकाएको मनपर्छ कि। अनि आलु बेसार पिनेर होइन, हलेदो अनि मिसाएर यसरी पकाएको मैले आलु हो यो। तर आलु जस्तो देख्दैन होइन, किनभने मैले धुलो पारेको छु कि घोटी घोटी। अनि मलाई यस्तै तरकारी मनपर्छ। अनि घिउ पनि खान्छु म होइन। यो भात चाहिँ हाम्रो घरमै, हाम्रो दिदीको घरबाट ल्याउनु भएको, दिदीको घरमै फलेको धानको चामलको भात हो यो। यस्तो मिठो हुन्छ, यस्तो राम्रो लाग्छ मलाई। तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Bye bye.